अर्थमन्त्री स्वर्णिम वाग्लेले हिजो रातभरि जागराम बसेर रासोपा सरकारको पहिलो बजेट आज प्रस्तुत गर्दै बालेन शाह सरकारको बजेट 21 खर्बभन्दा ठूलो हुने अनुमान। आगामी आर्थिक वर्षको बजेटलाई अन्तिम रूप दिने तयारीमा हिजो रातभर अस्तव्यस्ततामा रहेको स्वर्णिम वाग्ले नेतृत्वको अर्थ मन्त्रालयले रासोपा सरकारको पहिलो वार्षिक बजेट आज अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने तयारी गरेको छ। सरकार गठन भए यता अघिल्लो आर्थिक वर्षकै बजेटको आधारमा चलिरहेको वर्तमान सरकारले आजदेखि भने आफ्नै नीति तथा प्राथमिकता अनुसार तयार पारिएको बजेट कार्यान्वयन गर्ने आधार पाउने भएको छ। प्रधानमन्त्री बालेन शाहले ठूलो आकारको बजेट ल्याउने चाहना राखेपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि त्यस अनुसारकै बजेटको खाका तयार पारेको बताइएको छ। आगामी आर्थिक वर्षका लागि विगतको तुलनामा निकै ठूलो आकारको बजेट ल्याउने तयारी भइरहेको उच्च स्रोतहरूले दावी गरेका छन्। राष्ट्रिय स्रोत अनुमान समितिले दिएको 18 खर्ब 90 अर्ब रुपैयाँको सिलिङलाई समेत चुनौती दिँदै सरकारले करिब 21 देखि 22 खर्ब रुपैयाँको मेगा बजेट ल्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षमै 1.5 खर्बभन्दा बढी राजस्व घाटा देखिएको अवस्थामा सरकारले यति ठूलो आकारको बजेट ल्याउन लाग्नु अर्थतन्त्रमा ठूलो जोखिम र राजनीतिक साहस दुवैका रूपमा हेरिएको छ। सरकार निकट स्रोतहरूका अनुसार यो बजेट केवल नियमित वार्षिक कार्यक्रम नभई रासोपाले चुनावअघि जनतालाई बाँडेका सपनाहरूलाई सरकारी दस्तावेजमा रूपान्तरण गर्ने प्रयासका रूपमा तयार पारिएको छ। बजेटको मुख्य आधार रासोपाको बाचापत्रलाई बनाइएको दावी गरिएको छ। सरकारले आगामी 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब डलरको आकारमा पुर्याउने र 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने महत्वाकांक्षी लक्ष्य बजेट मार्फत सार्वजनिक गर्ने तयारी गरेको छ। अर्थविदहरूले भने कमजोर उत्पादन, घट्दो राजस्व, बढ्दो आयात र वैदेशिक ऋणको चापबीच यस्ता लक्ष्य व्यवहारिक भन्दा बढी राजनीतिक नारा बन्न सक्ने चेतावनी दिएका छन्। यसपटकको बजेटमा डिजिटल नेपाललाई मुख्य प्राथमिकतामा राखिएको छ। सूचना प्रविधिलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्ने, स्टार्टअप कम्पनीहरूलाई बिउ पुँजी उपलब्ध गराउने, युवाहरूलाई लक्षित गरेर रिमोट वर्क कार्यक्रम सञ्चालन गर्ने र सरकारी सेवालाई पूर्ण रूपमा डिजिटल बनाउने घोषणा बजेटमा समेटिने तयारी छ। लाइन होइन अनलाइन भन्ने नारालाई कार्यान्वयनमा लैजाने गरी अधिकांश सरकारी सेवा अनलाइन प्रणालीमा लैजाने योजना सरकारले अघि सारेको छ। लामो समयदेखि बन्द अवस्थामा रहेका सरकारी उद्योगहरू पुनः सञ्चालन गर्ने घोषणा पनि बजेटमा समेटिने भएको छ। तर विगतका सरकारले पनि यस्तै घोषणा बारम्बार गरे पनि कार्यान्वयनमा असफल हुँदै आएको इतिहासले यसपटकको प्रतिबद्धतामाथि पनि प्रश्न उठाएको छ। प्रशासनिक सुधारतर्फ सरकारले निकै कठोर र विवादास्पद कदम चाल्न सक्ने संकेत देखिएको छ। स्रोतका अनुसार निजामती कर्मचारीहरूको तलब 27 देखि 56% सम्म वृद्धि गर्ने तयारी गरिएको छ भने कर्मचारी संयन्त्रभित्रको दलीय प्रवाह अन्त्य गर्ने नाममा ट्रेड युनियन प्रणाली नै खारेज गर्ने नीति ल्याउन लागि छ। पूर्वाधार विकासका क्षेत्रमा सरकारले निजी क्षेत्रलाई खुला आमन्त्रण गर्ने नीति लिने भएको छ। सुरुङ मार्ग, द्रुत मार्ग, ऊर्जा र ठूला पूर्वाधार परियोजनामा निजी लगानीकर्तालाई आकर्षित गर्न कानुनी तथा नीतिगत सहजता दिने तयारी गरिएको छ। सरकारी स्रोत कमजोर बन्दै गएको अवस्थामा विकास निर्माणलाई निजी क्षेत्रको काँधमा सार्ने रणनीति बजेटमा स्पष्ट देखिएको छ। तर महत्वाकांक्षी योजना र ठूलो आकारको बजेट ल्याउन खोजिरहेको सरकार सामु स्रोत व्यवस्थापन सबैभन्दा ठूलो चुनौती बनेको छ। न्यून राजस्व सङ्कलन, बढ्दो चालु खर्च र ऋणको भारबीच सरकारले आन्तरिक तथा बाह्य ऋण र वैदेशिक अनुदानमा निर्भर हुनुपर्ने अवस्था छ। अर्थ मन्त्रालयकै अधिकारीहरू स्रोतको सुनिश्चितता बिना अत्यधिक ठूलो बजेट ल्याउँदा कार्यान्वयन सङ्कट झन गहिरिन सक्ने स्वीकार गर्छन्। यद्यपि रासोपा नेतृत्वको सरकारले भने यो बजेटलाई परम्परागत कर्मकाण्डी बजेटभन्दा फरक दावी गरेको छ। सुशासन, डिजिटल प्रणाली, प्रशासनिक सुधार र आर्थिक पुनर्संरचना मार्फत नयाँ आर्थिक ढाँचा निर्माण गर्ने सरकारको दावी छ।